नमस्कार, यो हो फरकधार समाचार। स्वागत छ, म अर्चना नेउपाने। आजका 10 समाचार संक्षेपमा। नक्कली भुटानी शरणार्थी प्रकरणमा भोलि जवाफी बहस, अभियुक्तहरूलाई थुनामा पठाउने कि नपठाउने भन्ने आदेश पनि भोलि नै आउने। हिसानको शैक्षिक मेलामा महानगरको हस्तक्षेप, अनधिकृत स्थल हटाइयो। बजेटमाथि टिक्का टिप्पणी गर्नु टाउको दुखाइको विषय मात्रै भएको राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीको टिप्पणी। निजी क्षेत्रको समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्ति बहादुर बस्नेतको भनाई। डाक्टर वैकुण्ठ अर्याल मुख्य सचिवमा नियुक्त, शङ्करदास बैरागीलाई राष्ट्रिय सुरक्षा सल्लाहकारको जिम्मेवारी। विद्युतीय भुक्तानी गर्दा सजगता अपनाउन राष्ट्र बैंकको आग्रह, अपरिचित व्यक्तिले माग गरेको कुनै पनि सूचना उपलब्ध नगराउन निर्देशन। 1x बेटमा सट्टेबाजी गर्ने र त्यसको विज्ञापन गरेको आरोपमा बल्छी धुर्वे, राजु मास्टर र माकुरी सहित 8 जना पक्राउ। नेप्से 5 अङ्कले बढेर 2042.07 बिन्दुमा पुग्यो, कारोबार 3 अर्बमा सीमित। ग्रिसमा डुङ्गा डुब्दा 78 आप्रवासीको मृत्यु, 100 जनाको उद्धार। र एसएससी महिला T20 emerging teams Asia cup अन्तर्गत नेपाल र भारत ए बीचको खेल रद्द। फरकधार 10 समाचार हेरिदिनु भएकोमा धन्यवाद।